दर्शक नमस्ते नमस्कार सम्पूर्ण मित्रहरूलाई बीएम टेक्निकल भिडियो साउदी अरबबाट। साथीहरु, आजको भिडियोमा आफ्नो अकामामा रहेको कुनै पनि जेन मोबाइली सावा या अन्य सिमको वाइफाई बिल अथवा फाइन छ भने बिल पे नगरी सिम बन्द गर्न सक्नुहुन्न र सिम बन्द गर्ने ठाउँबाट पनि सिम अफिसमा गएर बिल पेमेन्ट गरेर मात्र सिम बन्द गर्नु भनेर भन्छ वा तपाईलाई स्क्रिनमा देखाए झैँ बिल पेको लागि कति रकम तिर्नुपर्नेछ, रकम सहित कुन सिमको फाइन छ त्यो सिमबाट तपाईलाई म्यासेज आउनेछ र बिल पेको लागि एकाउन्ट नम्बर सहित अन्य अप्सन पनि दिनेछ। तपाईले दुई तीन तरिकाबाट बिल पे गर्न सक्नुहुनेछ, यहाँ स्क्रिनमा देखाए झैँ। अब यसमा बुझ्नुपर्ने कुरा चाहिँ तपाईहरुले आफ्नो बिल पे गरिसकेपछि वाइफाई वा डाटा प्याक नचलाउने भएमा पूर्ण रूपले सिस्टममा गएर बन्द गर्नुहोला है त। यदि तपाईले वाइफाई चलाउँदिन या डाटा चलाउँदिन, सिममा रिचार्ज नगरेपछि डाटा प्याक नआउला भनेर सिस्टममा बन्द नगरी त्यत्तिकै सिम राख्नुभयो भने डाटा प्याक अटो रिन्यू भएर सिममा वाइफाई बिल आउन सक्छ। तपाईलाई डाटा प्याक अटो रिन्यू भइसकेको थाहा नहुन पनि सक्छ र तपाईले नचलाइ बस्नु भएको छ भने पनि तपाईकोमा बिल आइसकेपछि चाहिँ तपाईले नचलाए पनि त्यो पे गर्नै पर्ने हुन्छ। त्यसैले बिल पे गरिसकेपछि सिस्टममा बन्द गर्नुहोला। र आजको भिडियोमा मोबाइलीको पोस्टपेड सिममा रहेको वाइफाई बिल एसएनबी अथवा साउदी नेसनल ब्याङ्कको एकाउन्टबाट पे गर्ने तरिका सिकाउन गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि बीएम टेक्निकल भिडियोज युट्युब च्यानललाई सब्सक्राइब र माया गरिदिनु होला भन्दै भिडियोतर्फ लाग्न चाहन्छु। मोबाइलीको वाइफाई बिल पे गर्नको लागि हामी एसएनबी अर्थात् साउदी नेसनल ब्याङ्कको एकाउन्ट लगइन गर्नेछौँ। एकाउन्ट लगइन गरेपछि यस्तो इन्टरफेस आउनेछ र हामी साद्ददमा क्लिक गर्नेछौँ। त्यहाँ क्लिक गरिसकेपछि स्क्रिनमा देखाए झैँ इन्टरफेस खुल्नेछ। अब यहाँबाट हामीले वान टाइम साद्दद पेमेन्टमा क्लिक गर्नेछौँ। त्यहाँ क्लिक गरेपछि अनरजिस्टर्ड बिल देखाउनेछ र हामीले अललाई छोडेर साउदी टेलिकममा क्लिक गर्नेछौँ र त्यहाँ मोबाइली सर्च गर्नेछौँ, किनभने हामीले मोबाइलीको वाइफाई बिल पे गर्न लागेका छौँ। साथीहरू, तपाईहरूले जेन मोबाइली सावा जुनसुकै सिमको पनि यही तरिकाबाट बिल पे गर्न सक्नुहुनेछ र हामी मोबाइलीमा क्लिक गर्नेछौँ। मोबाइली सेलेक्ट गरिसकेपछि सब्सक्राइबर नम्बरमा आफ्नो एसएमएसमा आएको वाइफाईको बिल पे गर्ने एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ र यो एकाउन्ट नम्बर राखिसकेपछि हामी प्रोसिडमा क्लिक गर्नेछौँ। यति गरिसकेपछि तपाईको बिलमा कति पेमेन्ट गर्नुपर्नेछ त्यो सो अप गर्नेछ। मेरो चाहिँ मोबाइलीको पोस्टपेड सिम भएर 65 रियाल सो गरिरहेको छ। अब यहाँबाट हामीले प्रोसिडमा क्लिक गर्नेछौँ। फेरि पनि त्यहाँ क्लिक गरिसकेपछि आफ्नो एकाउन्टमा भएको ब्यालेन्स सो गर्नेछ। आफ्नो एकाउन्टमा देखाइरहेको ब्यालेन्समा क्लिक गर्नुहोला। त्यसपछि एकाउन्ट नम्बर सहित तपाईलाई तिर्नुपर्ने ब्यालेन्स सो गर्नेछ र तपाईको नम्बरमा भेरिफिकेसन कोड आउनेछ। सो कोड राखिसकेपछि तपाईलाई यस्तो इन्टरफेस देखा पर्छ, your payment request has been submitted, please check status भनेर, र तपाईले तल रहेको फिनिसमा क्लिक गर्नुहोला। यति भएपछि तपाईको बिल पे हुनेछ। अब तपाईको बिल पे भयो कि नै भनेर चेक गर्नको लागि सेम प्रोसेस गर्नुपर्ने हुन्छ। साद्दतमा जानुहोस्, वान टाइम साद्दत पेमेन्टमा गएर मोबाइली सर्च गरेर राख्नुहोस्। त्यसपछि सब्सक्राइबर नम्बर सेम त्यही पहिलेकै राख्नुहोला। त्यसपछि प्रोसिड गर्नुहोला। यति गरिसकेपछि तपाईको बिल पेमेन्ट भयो कि नै भनेर यसरी देख्न सक्नुहुनेछ। यहाँभन्दा अगाडि तपाईले देख्नु भएको थियो 65 रियाल देख्नु भएको थियो भने अहिले 00 देखाएको छ।
यसरी तपाईहरुले रुममै बसेर पनि आफ्नो बिल पे गर्न सक्नुहुनेछ। र अन्तिममा तपाईहरुलाई के भन्न चाहन्छु भने तपाईहरुले बिल पे गरिसकेपछि फेरि पनि डाटा चलाउनुहुन्न भने त्यसलाई सिस्टममा गएर बन्द गर्नुहोला, नत्र भने तपाईहरुको डाटा अटोमेटिकल्ली रिन्यू भएर आउँछ र तपाईले चलाउँदै नचलाए पनि यसै गरी बिल पे गर्नुपर्ने हुन्छ। त्यसैले सिस्टममा नै बन्द गर्नुहोला है त। यति भन्दै बीएम टेक्निकल भिडियोज युट्युब च्यानललाई माया गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला भन्दै छुटिन चाहन्छु। धन्यवाद।